खुसी छु, किनकि यो मण्डलीमा म अहिलेभन्दा 15 वर्ष अगाडि आएर गवाई बाँडेको थिएँ।
Amen.
त्यतिखेर म हार्भेस्ट बाइबल स्कुलमा अध्ययनरत एउटा साधारण छात्राको रूपमा म आएको थिएँ।
Hallelujah.
एक कन्टिन्यू हामी एक महिना यो मण्डलीमा आएर केही जवानहरू आएर गवाई बाँड्ने, कहिलेकाहीँ गीत गाउने, ग्रुप गीत गाउने हामी काम गर्थ्यौँ।
Amen. Amen.
अनि लगभग 15 वर्षपछि कसैको अनुहार मलाई याद छैन है, सायद तपाईँहरूले पनि मलाई याद छैन।
Hallelujah.
कतिजना त 15 वर्ष अगाडि हुनु पनि थिएन होला, सानो सानो नानी बाबुहरू 15 वर्षदेखि मुनिको त जन्मेको पनि थिएन होला।
Amen.
तर परमेश्वरको योजना कति महान छ है।
Hallelujah.
संसारको भनाइ छ, के भन्छ, बगेको खोला फर्कदैन, तर प्रभुमा विश्वास गर्नेहरूको समय चाहिँ फर्किन्छ।
Amen. Hallelujah.
हालेलुया। किनकि हामी परमेश्वर, एउटै परमेश्वरका छोराछोरी, एउटै परमेश्वरका सन्तान भएको कारण नि त्यो समयलाई फेरि फर्काइदिनु भयो है।
Amen. Hallelujah.
हाम्रो पास्टर बा अनि पास्टर आमाको अनुहार बाहेक अरू कसैको अनुहार याद छैन मलाई है। उहाँको छोरी अनि छोराको अनुहार पनि याद छैन मलाई, छोरा सायद यहीँ हुनुहुन्छ, यादै छैन मलाई है। तर प्रभुलाई महिमा भएको होस्। हालेलुया।
Amen.
फेरि त्यो 15 वर्षपछि यो ठाउँमा आएर, त्यतिखेर जस्ताको एउटा साधारण टहरा थियो, अनि यो भौतिक सम्पत्ति हेर्दै गर्दा म हेर्दैछु, परमेश्वरबाट आशिषित मण्डली हो।
Amen. Amen. Hallelujah.
आमेन। धेरै आशिषित मण्डली हो। अनि यो हाम्रो केही समय अगाडि आएर पनि हामीले एउटा चेलापनको ट्रेनिङ यहाँ गरेका थियौँ हामीले। तपाईँहरू यो स्थानीय मण्डलीको हुनु थिएन होला सायद, बाहिर बाहिरबाट अलिक धेरै आउनु भएको थियो। केही समय चाहिँ अगाडि आउने अवसर मिलेको थियो। अनि यो शनिबारको लागि पनि विशेष हजुरले समय दिनुभयो, धेरै धेरै धन्यवाद है।
Amen.
ल, अनि आजको वचनको लागि मैले प्रार्थना गर्दै गर्दा, तयारी गर्दै गर्दा प्रभुले अलि लामो है, लामो वचनको सेवाको है एउटा वचन अगुवाई गर्नुभयो।
Amen.
अनि अर्को कुरा म तपाईँलाई भन्छु कि मेरो नाम चाहिँ देबराज महरा, मेरो घर चाहिँ पश्चिम जाजरकोट। अहिले चाहिँ सेवकाई म यही पनौती नगरपालिकाको 12 नम्बर वडामा चर्चमा एउटा पास्टरको रूपमा सेवकाई गरिराखेको छु भने भक्तपुर ललितपुरतिर बाइबल स्कुलको टिचरको रूपमा सेवकाई गरिराखेको छु है। केही वर्ष अगाडि भक्तपुरको बाइबल स्कुलमा पढाउने टिचरको रूपमा र अहिले गोदावरीतिर एउटा बाइबल स्कुलमा पढाउने सेवकाई गरिराखेको छु। अनि आजको वचन प्रिचिङ गर्ने व्यक्तिले, प्रचार गर्ने व्यक्तिले एउटा पद लिएर प्रभुले आशिष दिनुहुन्छ, प्रभुले चङ्गाई गर्नुहुन्छ, प्रार्थना यसरी गर्नुहोस्, यसरी आशिषित हुनुहोस्, यसरी गर्नुहोस् भनेर प्रचार गरिदिन्छ। अनि म बाइबल स्कुलको टिचर भएको कारण, बाइबल स्कुलमा सिकाउने भएको कारण अलिक टिचिङ लेभल भनेको अलिक गहिरो पनि हुन्छ, लामै पनि हुन्छ, थोरै थोरै समयले टिचिङ पुग्दैन। त्यसै कारण तपाईँले कहिले तपाईँलाई टन्न भोक लागेको छ, थालीभरि खाना हालेर आधी खाना छोडेर, आधी पेट खाली छोडेर उठेर हिँड्नुहुन्छ? थालीभरिको पुरै भात नसकुन्जेल, तपाईँ र मेरो पेट टन्न नभरुन्जेल हामी खाने ठाउँबाट उठ्दै उठ्दैन। हालेलुया। आज त्यो के भन्छ, वचनको थाली भरि छ, सघाउनु पर्ने छ। हालेलुया। अनि तपाईँ खाली पेट कोही पनि जानुहुने छैन। हालेलुया। अनि टन्न खानुहोस्। अनि त्यो मजाले खानको लागि, टन्न खानको लागि बिस्तारै समय लाग्छ। हालेलुया। अनि अझै परिकार पनि धेरै भयो भने त्यसमा झन् समय लाग्छ। यो भन्दै गर्दा मैले तपाईँलाई के भन्न खोजिराखेको छु भन्दा आजको वचन सुन्नको लागि अलिकति धैर्य धारणा चाहिँ गर्नुहोला। अलिकति तपाईँको अरू बेलाको समयभन्दा लामो जान सक्छ। हाम्रो मण्डलीमा पनि वचनको सेवाहरू हामीले छोटो वचन भनेको 1 घन्टाको हुन्छ, 1 घन्टाभन्दा माथिको वचन हुन्छ। त्यसै कारण यहाँ अब कति छ, थोरै समय होला लाग्छ मलाई, प्राय होइन के भन्छ 40 मिनटको, 50 मिनटको, 45 मिनटको वचनहरू मण्डलीमा हुन्छ। हिजो पनि पास्टर बाबालाई मैले सोध्दै थिएँ समय चाहिँ कति छ, प्रभुले चाहिँ लामो वचन पो मलाई अगुवाई गर्नुभयो भन्दै गर्दा लिनुहोस् भाइ तपाईँ ढुक्क भएर। हालेलुया, आमेन, हालेलुया। साथ दिनुहुनेछ है तपाईँले। अनि हामीले जान्नुपर्ने कुरा र बुझ्नुपर्ने कुरा पहिलो नम्बरमा के छ भन्दा हामी अहिले कुन युगमा जिराखेका छौँ भन्ने कुरालाई बुझौँ पहिलो नम्बरमा है। तपाईँ र मेरो पहिलो नम्बरको सिकाइ, पहिलो नम्बरको बुझाइ के हुनेछ, हामी कुन युगमा जिउँदैछौँ भन्ने कुरा हामी थाहा पाउनुपर्छ। पुरानो करारमा हामीले हेऱ्यौँ भने इजरायलीहरू कुनै बेला उनीहरू अगमवक्ताको युगमा जिउने गर्थे, कुनै बेला उनीहरू पुजारीको युगमा जिउने गर्थे, कुनै बेला उनीहरू राजाहरूको युगमा जिउने गर्थे। जिउँदै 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 युग पनि बदलिँदै बदलिँदै आयो। पहिलो शताब्दीका चेलाहरू ख्रिस्टलाई विश्वास गर्नेहरू ख्रिस्टको युगमा जिराखेका थिए। त्यसपछि येशू ख्रिस्टको समयपछि जब प्रेरितको पुस्तकमा मण्डलीको सुरुवात भयो, प्रेरित 2 अध्यायदेखि अहिलेसम्म तपाईँ र म जिराखेको युग भनेको मण्डलीको युग हो। हालेलुया, आमेन। म मण्डलीको युगमा जिउँदैछु भनिदिनुहोस् न।
म मण्डलीको युगमा जिउँदैछु।
म मण्डलीको युगमा जिउँदैछु।
म मण्डलीको युगमा जिउँदैछु।
हाम्रो राजा छैन, डोर्याइदिने पुजारी छैन, बोलिदिने अगमवक्ता छैन, तर हामी मण्डलीको युगमा जिउँदैछौँ। विश्वास गर्नुहुन्छ? किनकि पहिलो शताब्दीदेखि अहिलेसम्म 2026 वर्ष भयो अहिले है। यो समयसम्म रफ्तारसँग सबैभन्दा पृथ्वीमा रफ्तारसँग दौडिराखेको कार्य नै मण्डलीको वृद्धि हो। हालेलुया। मानिसहरू ख्रिस्टमा आउने कुरा हो। यो मानिसहरूले रोक्न खोजे, राजाहरूले रोक्न खोजे, ठुला ठुला मानिसहरूले, शक्तिशाली मानिसले रोक्न खोजे, तर यो जो रफ्तार छ नि, संसारको कुनै कुराले पनि रोक्न सकेन। अनि त्यही युगको दौरानमा हामी छौँ, अनि मण्डलीको युगमा छौँ। हामी कुन युगमा जिराखेका रहेछौँ भन्ने कुरा तपाईँलाई थाहा भयो। अब यो युगमा गरिनुपर्ने कार्यलाई चाहिँ हामी हेर्नेछौँ। मण्डलीको युग नै ख्रिस्टको निम्ति तयारी हुने युग हो। हालेलुया, हालेलुया भनिदिनुहोस् न। मण्डलीको युग नै, मण्डलीको समय नै, जुन समयभित्र हामीले प्रवेश गरेका छौँ, यो मण्डलीको समय भनेको के को समय रहेछ? ख्रिस्टको निम्ति तयारीको समय। हालेलुया। ख्रिस्टको निम्ति तयारीको समय, तयारी हुने समय, ख्रिस्टको निम्ति तयारी हुने समय। कतिको मगनी विवाह भएको छ? मागेर विवाह भएको छ कसैलाई? कसैको छ? धेरैजनाको छ, मागेर विवाह भएको छ। मगनी भएको दिनदेखि लिएर विवाह हुने दिनसम्मको बिचको समयलाई के समय भन्छ तपाईँलाई याद छ? कुन समय हो? मगनी भएको दिनदेखि लिएर विवाह हुने दिनसम्मको त्यो बिचको एउटा ग्याप छ नि, बिचको एउटा समय छ नि, त्यो समय नै विवाहको तयारीको समय हो। मगनीभन्दा अगाडि विवाहको लागि तयारी गर्छ? गर्दैन। कोसँग हुने हो, को आउने हो, के हुने हो, केही थाहै हुँदैन। जब मगनी भयो, फिक्स भयो अब विवाह हुने। हालेलुया।
आमेन।
अब के को तयारी गर्ने? मगनी पछि विदेशको तयारी गरिरहेको छ कसैले? मगनी पछि कहीँ टाढा यात्राको के भन्छ तयारी गरेको छ? मगनी पछि म यो गर्छु, म त्यो गर्छु, योजना टन्नै बनाउँछ। अब मगनी पछि योजना नै के हुन्छ? विवाह हुन्छ। अब मण्डलीको युग भनेको मगनीको युग हो। मगनी भइसकेको अब विवाहको लागि तयारी हुने समय हो। हालेलुया। यो मैले भनेको होइन, बाइबल दोस्रो कोरिन्थीको पुस्तक 11:2 पदले भन्दछ। दोस्रो कोरिन्थी 11 अध्यायको 2 पदले। छिट्टो भेट्ने कोही हुनुहुन्छ भने मलाई सरर पढिदिनुहोस् त। दोस्रो कोरिन्थी 11:2 भेट्नुभयो?
ईश्वरले डाहाले म तिमीहरूप्रति डाही भएको छु। एउटै पतिकी पत्नी पवित्र दुलहीको रूपमा तिमीहरूलाई प्रस्तुत गर्न मैले ख्रीष्टसँग तिमीहरूको मगनी गरिदिएँ।
आमेन। यो मण्डलीको मगनी ख्रिस्टसँग भएको रहेछ। हालेलुया, हालेलुया। जो कोही मण्डलीभित्र बस्नुहुन्छ, यो मण्डलीको दुलहीको त्यो है, त्यो तयारी हुने है। अहिले त ब्युटी पार्लर पनि भन्छ, यो आत्मिक ब्युटी पार्लर हो। यो भित्रदेखि मेकअप गरेर आउनुपर्छ, भित्रदेखि तयारी हुनुपर्छ। हालेलुया। अनि अब मगनी भइसकेको, गरिसक्यो भनेको छ यहाँनिर।
मण्डलीको मगनी भइसक्यो ख्रीष्टसँग। अब मगनी भइसकेको व्यक्तिले गर्नुपर्ने काम के हो? विवाहको लागि तयारी हो। हालेलुया। ख्रीष्ट दुलाको रूपमा आउँदै हुनुहुन्छ। ख्रीष्ट आउँदै हुनुहुन्छ। के तपाईँ तयारी हुनुहुन्छ? हालेलुया, हालेलुया। मगनी पनि भयो, दुला पनि लिन आयो, दुला पनि लिनलाई आयो, जन्ती गएर टन्नै स्वर्गदूत तुरै बजाएर आयो। तर दुलै के छ? चोली मात्रै लगाएर बसिरहेछ है, घाग्रा त छँदै छैन, पाइन्टा पो लगाएर बसिरहेको रहेछ। अब दुलाले लगेर जान्छ, फर्केर जान्छ, अझै तयारी हो। अनि दुलाले के भन्छ? मगनी त भयो, यो दुला लिन आउनलाई ढिला गर्यो, म अर्कैसँग गइदिन्छु भनेर सुहाउँछ? सुहाउँदैन। जससँग मगनी भएको छ उसैको निम्ति तयारी भएर बस्नु नै मण्डलीको युग हो। हालेलुया। हाम्रो जो मगनी छ ख्रीष्ट येशूसँग भएको छ भने हामी त्यसको लागि तयारी भएर बस्नुपर्छ। साँच्चीकै प्रभु येशू ख्रीष्ट तपाईँ र मलाई लिन आउँदै हुनुहुन्छ। हालेलुया। अझ म तपाईँलाई यहाँ कहाँनिर पढाउने छु भन्दा एफिसी 5:25 र 25देखि 27सम्म छ। म यहाँ छोटकरीमा भन्छु, लेख्ने लेख्नुहोस्। एफिसीको पुस्तक 5 अध्यायको 25 र 27मा ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई सुम्पिनुभयो, ताकि उहाँले वचनद्वारा पानीको नुहाइद्वारा स्नानद्वारा त्यसलाई शुद्ध र पवित्र तुल्याउनु भएको होस्, अनि कुनै दाग र चाउरी वा यस्तो केही नभएको तर पवित्र र निष्कोट मण्डली आफ्नो सामुन्ने उपस्थित गराउन सकुन्। आमेन। ख्रीष्टको निम्ति तयारी हुने समय भनेको पवित्र र निष्कोट दागरहित जीवन हो। हालेलुया, हालेलुया। त्यो जीवन नै के हो? मण्डलीको युग हो। त्यो जीवन तयारीको जीवन हो जुन हाम्रो मगनी भइसकेको छ। ख्रीष्ट लिन आउँदै हुनुहुन्छ। उहाँले लिनको लागि कस्तो व्यक्तिलाई, कस्तो मण्डलीलाई उहाँले लिनुहुनेछ भन्दै गर्दा निष्कोट, पवित्र र दागरहित। हालेलुया, हालेलुया। त्यस्तो व्यक्तिलाई उहाँले के गर्नुहुनेछ? आफूसँग लिनुहुनेछ। अझ प्रकाशको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँ के लेखेको छ? 19 अध्यायको 7 र 8मा, किनकि थुमाको विवाहको दिन आएको छ र उहाँकी दुलहीले आफूलाई तयार पारेकी छ। आमेन। तपाईँ लेख्नुहोस्, पछि पढ्नुहोस् है, समय छैन, म अलिकति तपाईँलाई बुझाएर। प्रकाशको पुस्तक 19 अध्यायको 7 र 8 पद मैले भने यहाँनिर है। मण्डली ख्रीष्टको दुलहीको रूपमा पूर्ण तयारीको प्रस्तुत समयमा छ र यसकारण मण्डलीको युग केवल प्रचारको समय मात्रै होइन, तर विश्वासीहरूलाई चाहिँ पवित्र विश्वास, सेवा र प्रभुको पुनरागमनको लागि तयारीको युग हो। हालेलुया। खाने, पिउने, नाच्ने, मोज गर्ने समयमा हामी छैनौँ, हामी तयारीको समयमा छौँ। हालेलुया। कसैको मगनी भएर विवाह भएको छ भने यति आत्तिएको हुन्छ, त्यो दिनको लागि कसरी राम्रो हुने, त्यो दिनको लागि कसरी तयारी, कुन लुगा, कुन के, होइन? हालेलुया। त्यही कुराको लागि, जुन कुराको लागि हामी बोलाएका छौँ, त्यही कुराको लागि चाहिँ हामी मरिमेट्छौँ, त्यही कुरामा हामी लागिरहन्छौँ। हाम्रो सोचलाई, हाम्रो विचारलाई अरू कुरामा लाग्न पनि दिँदैनौँ, त्यही कुरामा लागिरहन्छौँ। त्यो नै तयारीको समय हो। हालेलुया, हालेलुया। हामी मण्डलीको युगमा जिराखेका छौँ, हामी तयारीको समयमा छौँ। हालेलुया। दोस्रो नम्बरमा अब जाउँ। पहिलो नम्बर मण्डलीको युगमा जिराखेका छौँ र तयारीको समयमा छौँ भन्ने कुरा हेऱ्यौँ। अब दोस्रो नम्बरमा अब के हुन्छ? तयारी पछि के हुन्छ त? मगनी पछि के हुन्छ? मगनी पछि तयारी, तयारी पछि के हुन्छ? के हुन्छ? बिहे हुन्छ। हालेलुया। अब त्यो बिहे भनेको पहिलो नम्बरको स्टेप भनेको येशू ख्रीष्टको दोस्रो आगमन हो। त्यो आगमन पृथ्वीमा होइन, बादलमा हो, जो मण्डली उठाइ लगिने समय हो। त्यसलाई चाहिँ ऱ्याप्चर भन्ने शब्द पनि प्रयोग गरेको छ। बाइबलमा ऱ्याप्चर भन्ने शब्द हामी पाउँदैनौँ, तर ग्रिक शब्दमा गयो भने यो ऱ्याप्चर शब्द चाहिँ उठाइ लानु हो।
मण्डलीको युगको समाप्त ऱ्याप्चरसम्म मात्रै हो। त्यहाँदेखि ऱ्याप्चर पछि मण्डलीको युग छैन। सुन्नु भएको छ पहिले यो कुरा? छ है, सुनेको छ, सुनेको छ। पछाडि सुन्नु भएको छैन भने ध्यान दिएर सुन्नुहोस् ल। ऱ्याप्चर भनेको के हो? सुरुमा हामीले मण्डलीको युग के हो, तयारी हुने समय हो। अब ऱ्याप्चर भनेको के हो भन्दा उठाइलाने। अझै बाइबल पद पढौँ, स्पष्ट होला। पहिलो थेसलोनिकीको पुस्तक 4:16 र 17 पढिदिनुहोस् त। पहिलो थेसलोनिकीको पुस्तक 4 अध्यायको 16 अनि 17 पद।
किनकि प्रभु स्वयं
प्रभु स्वयं
हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ
स्वर्गबाट ओर्लनु हुनेछ।
र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्।
ख्रिस्टमा मरेकाहरू है, अरू होइन, अरू कोही पनि होइन, ख्रिस्टमा मरेकाहरू चाहिँ बौरी उठ्नेछन्।
तब हामी बाँचिरहेका र छोडेकाहरू
ऱ्याप्चरको दिनसम्म बाँचिरहेकाहरू चाहिँ
प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ।
मण्डलीको युगको समाप्ति यहाँनिर छ। कति समय हामी विश्वासीलाई यो कुरो पनि थाहा छैन कि मैले किन विश्वास गरेँ भनी सोध्यो भने म निको हुनलाई विश्वास गरेँ, भूत प्रेतले सताएको थियो त्यसै कारण विश्वास गरेँ। अब चाहिँ के गर्ने विचार छ? के गर्नु न, अब निको भइहाल्यो, खाइसार लाइसार मरिलम्पसार, त्यति हो विश्वासीको टार्गेट भनेको, विश्वासीको निशाना भनेको, विश्वासीको दौड। विश्वासीको दौड कहाँनिर सकिन्छ? खाइसार लाइसार मरिलम्पसार, सक्यो। होइन, बाइबलमा रहस्य छ, बाइबलमा गहिरो कुरा छ। तपाईँले यो कुरा हामी हरेकले तपाईँ पढ्न सक्ने, लेख्न नसक्ने, पढ्न नसक्ने, नपढेको नलेखेको होला, तपाईँ बुझ्न सक्ने होला, तर मण्डलीको शिक्षा यति कुरा बुझिराख्नुपर्छ कि अब के हुँदैछ। कति समय हामी आशिष आउँछ, चङ्गाइ आउँछ, छुटकारा आउँछ, भूत प्रेत निक्लिन्छ, यही कुरामा अल्झिराख्यो। अब के हुन्छ? यो अगमबानीको वचन हो आजको।